राष्ट्रपति कार्यालयमा मुसलधारे वर्षाबीच गृहमन्त्री सुदन गुरुङ र विज्ञान मन्त्री महावीर पुनको भव्य शपथ ग्रहण सम्पन्न। अदालतको रिट फिर्ता। पोखरा महानगर र जग्गाधनी बीच भव्य बस पार्क निर्माण गर्न ऐतिहासिक सहमति जुट्यो। संसदमा प्रतिपक्षको अवरोध, कार्यसूचीमै प्रवेश नगरी प्रतिनिधि सभा बैठक स्थगित, काङ्ग्रेसद्वारा मौन धारण। मन्त्री परिषदका महत्वपूर्ण निर्णय, जलविद्युत आयोजनालाई वन क्षेत्र स्वीकृति र रेड क्रसमा नयाँ तदर्थ समिति गठन। देउबा दम्पति नेपाल फर्कन समय लाग्ने, स्वास्थ्य उपचार र बस्ने घरको खोजी हुँदै। जेठ 31 गते राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको 19औं अधिवेशन बस्ने। विपक्षीसँग प्रश्नै छैन, प्रधानमन्त्री शाह संसद जान तयार, सरकारका प्रवक्ता पोखरेलको स्पष्टोक्ति। विश्वका धनाढ्यको रोजाइ नेपाल, the Ritz Carlton होटलको आगमनले पर्यटनमा नयाँ उत्साह थपियो। अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा नेपालको ऐतिहासिक घोषणा, आगामी दशकलाई आन्तरिक रोजगारी प्रवर्धनको रूपमा अघि बढाइने। समस्याबाट नभागौं, नतिजामुखी बनौ, कार्य सम्पादनका समस्या तत्काल समाधान गर्न सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको कडा निर्देशन। सरकारको कडा कदम, नागरिकको सुविधाका लागि 25वटा अत्यावश्यक सेवामा हडताल गर्न पूर्ण निषेध। आगामी निर्वाचनमा जनताले चमत्कार गर्नेछन्, योग्यताका आधारमा जिम्मेवारी दिने रासोपा महामन्त्री बुर्लाकोटीको दावी। लोड सेडिङमा विशेष सुविधा दिने उद्योगीले बक्यौता तिर्नै पर्छ, पन्चिन नमिल्ने उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङको चेतावनी। पार्टीभित्र दायी तहले काङ्ग्रेस बर्बाद बनायो, देश रासोपाको विधानले होइन संविधानले चल्नुपर्छ, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। संसद अवरोधको मुख्य जिम्मेवार सरकार, प्रधानमन्त्रीले अभिव्यक्ति सच्याउनु पर्ने राप्रपा सचेतक खुशबु ओलीको माग। संसदलाई पेलेरै लैजाँदा सही गन्तव्यमा पुगिँदैन, सरकारका गलत कदम विरुद्ध सांसद महेन्द्र बहादुर शाहीको कडा चेतावनी। बजेटमा आर्थिक चलखेलको आरोप, अर्थमन्त्रीले करका दर हेरफेरको नैतिक जिम्मेवारी लिनुपर्ने नेकपा एमालेका सांसद क्षितिज थेबेको माग। संकल्प प्रस्ताव दर्ता, प्रविधिजन्य लैङ्गिक हिंसा नियन्त्रण गर्न र पीडितलाई न्याय दिन सरकारसँग जोरदार माग। प्रधानमन्त्री बालेन शाह विरुद्ध साझा र रणनीति बनाउन विपक्षी दलहरू सिंहदरबारमा आकस्मिक छलफलमा जुट्दै। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघात नेपाल अतिक्रमणकारी होइन भन्दै काङ्ग्रेस सचेतक निष्कल राईद्वारा माफी माग्न माग। अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा एमाले पुनर्गठन कार्यदलको पहिलो बैठक च्यासल स्थित केन्द्रीय कार्यालयमा सुरु। एक वर्षदेखि कर्मचारी भोक भोकै हेटौँडा सिमेन्ट उद्योग चरम आर्थिक संकटमा, बिक्री ठप्प भएर उद्योग धराशयी। अवैध लागु औषधसहित देशका विभिन्न स्थानबाट 15 जना कारोबारीहरूलाई प्रहरीले नगद र सामानसहित रङ्गे हात पक्राउ गर्यो। देशभर 24 घण्टामा भएका भयानक सवारी दुर्घटनामा 6 जनाको मृत्यु र 145 जना घाइते। सवारी नियम मिच्ने 2000 भन्दा बढी चालक कारबाहीमा एकै दिन 21 लाख बढी राजस्व संकलन। युके र आइसल्यान्ड लगायतका देश पठाउने प्रलोभनमा करोडौं ठगी गर्ने 6 जना काठमाडौँबाट पक्राउ। नक्कली उद्धार गरी बीमा असुली गर्ने 33 प्रतिवादीमाथि सीआईबीद्वारा सम्पत्ति शुद्धिकरणको कसुरमा दोस्रो चरणको अनुसन्धान। सडकमा रोकिराखेको कालरूपी ट्रकमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, अर्का घाइते प्रहरीद्वारा अनुसन्धान सुरु। पृथ्वी राजमार्गको देउरालीमा भारतीय कार अनियन्त्रित भई दुर्घटना, 3 जना घाइते, 2 जना भने सुरक्षित। ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल चेक अनादर मुद्दामा काठमाडौँको बुढानीलकण्ठबाट प्रहरीद्वारा पक्राउ, अनुसन्धान सुरु। भारतीय नागरिकलाई गैरकानूनी रूपमा नागरिकता दिलाएको आरोपमा दाङका वडाध्यक्ष र सचिवसहित 4 जना पक्राउ। ज्यान सम्बन्धी कसुरका फरार प्रतिवादी विशाल परियार बाँकेको खजुराबाट प्रहरीद्वारा पक्राउ, अनुसन्धानका लागि म्याद थप। पोलमा चढेर नेपाल टेलिकमको केबल तार काट्दै गर्दा झापाको मेचीनगरबाट 2 युवक रङ्गेहात पक्राउ। जबरजस्ती करणी उद्योग मुद्दाका फरार प्रतिवादी नूर मोहम्मद मुसलमान कपिलवस्तुको बुद्धभूमिबाट प्रहरीद्वारा पक्राउ, म्याद थप। चितवन राष्ट्रिय निकुञ्जमा गैँडा मार्ने पूर्वतयारी गरिरहेका 2 जना तस्कर नवलपरासीको कावासोतीबाट हतियारसहित पक्राउ। नेप्से परिसूचकमा 1.54 अङ्कको सामान्य गिरावट, 6 अर्ब 44 करोड भन्दा बढीको सेयर कारोबार सम्पन्न। नेपाली बजारमा सुनको मूल्य तोलामा 2000ले बढ्यो, चाँदीको भाउ पनि प्रति तोला 20 रुपियाँले वृद्धि। पाँचौं राष्ट्रिय बादुरियो काराते प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जित्यो, कोशी दोस्रो र मधेस तेस्रो स्थानमा। फिफा विश्वकप हेर्न अमेरिका जान लागेका एन्फा अध्यक्ष पंकज विक्रम र महासचिव किरण विमानस्थलबाटै फिर्ता। पूर्वी कंगोमा घातक बुन्डीबुग्यो प्रकारको इबोला प्रकोपबाट एक महिनाभित्रै 100 भन्दा बढी मानिसको मृत्यु। विश्वकप खेलको टिकट बाँडफाँड रद्द गरी अमेरिकाले इरानी समर्थकलाई रोकेको इरानको फुटबल महासंघको आरोप। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहपछि इरान र इजरायलद्वारा एक अर्का विरुद्धको सैन्य आक्रमण हाललाई स्थगित। अमेरिकी आक्रमणमा आगलागी भएको तेल ट्याङ्करबाट 24 भारतीय चालक दलका सदस्यहरूको सुरक्षित उद्धार। आजका लागि अन्तिम समाचार। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा उत्तर कोरियाको 2 दिने भ्रमण सम्पन्न। अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद किमको साख बढ्यो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
राष्ट्रपति कार्यालय शीतल निवासमा मुसलधारे वर्षाका कारण ढिलो गरी विशेष समारोहबीच दुई नयाँ मन्त्रीहरूको शपथ ग्रहण सम्पन्न भएको छ। प्रधानमन्त्री बालेन शाहको सिफारिसमा गृहमन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा प्रतिनिधि सभा सदस्य महावीर पुन नियुक्त हुनुभएको हो। नवनियुक्त मन्त्रीद्वयलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराउनुभयो। उक्त गरिमामय समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, सभामुख डीपी अर्याल र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको उपस्थिति थियो। साथै अन्य मन्त्रीगण र सांसदहरूको समेत उपस्थिति रहेको सो कार्यक्रम वर्षाले प्रभावित भए पनि उत्साहजनक रूपमा सम्पन्न भयो। पोखरा महानगरपालिका र बस पार्कको उत्तरी क्षेत्रका जग्गा धनीहरूबीच बस पार्क निर्माणका लागि महत्त्वपूर्ण सहमति जुटेको छ। यसअघि महानगरले संरचना हटाउने तयारी गरेपछि जग्गा धनीहरूले उच्च अदालतबाट रिट निवेदन दिएका थिए। अदालतले छलफलका लागि बोलाउनु अघि नै दुवै पक्षबीच समझदारी बनेको हो। महानगर प्रमुख धनराज आचार्यका अनुसार जग्गा धनीहरूले अदालतमा दायर गरेको रिट निवेदन फिर्ता लिई बस पार्क निर्माण कार्यलाई सहजीकरण गर्ने सहमति भएको छ। सहमति अनुसार भविष्यमा बन्ने संरचनाहरू महानगरको मापदण्ड बमोजिम हुनेछन् भने हाल सञ्चालित सटर तथा कबलहरू 7 दिनभित्रै पूर्ण रूपमा हटाइनेछ। विक्रम सम्वत 2032मा अधिग्रहण गरिएको 205 रोपनी जमिन अहिले 26 रोपनीमा खुम्चिएकाले आधा शताब्दीदेखि रोकिएको बस पार्क निर्माण कार्यलाई महानगरले सहमतिमा अघि बढाउने जनाएको छ। त्यस्तै बस पार्क क्षेत्रका सुकुम्बासी व्यवस्थापनका लागि महानगरले जमिन खोजी समितिको सिफारिसका आधारमा प्राविधिक अध्ययन गर्न समिति गठन गरेको छ। समितिले 7 दिनभित्र स्थलगत अध्ययन गरी प्रतिवेदन पेश गर्ने प्रमुख आचार्यले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसदहरूले देश र सीमा रक्षाका लागि बलिदानी दिने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै 5 मिनट मौन धारण गरेका छन्। बैठकमा कांग्रेस सांसद निष्कल राईले प्रजातान्त्रिक तथा जेनजी आन्दोलनमा ज्यान गुमाउने शहीदहरूको सम्मानमा मौन धारणको प्रस्ताव गर्नुभएको थियो। सो क्रममा कांग्रेसका सांसदहरू आफ्नो स्थानमा उभिएर मौन धारण गर्दा अन्य दलका सांसदहरू भने सहभागी भएनन्। अर्कोतर्फ बैठक सुरु हुनासाथ विपक्षी सांसदहरूले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर सीमा सम्बन्धी आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै सदन अवरोध गरे। विपक्षी दलहरूको निरन्तर विरोध र नाराबाजीका कारण सदनको नियमित कार्यसूची अघि बढ्न सकेन। लगातारको अवरोधपछि सभामुख डीपी अर्यालले कुनै पनि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक 2083 जेठ 27 गते बिहान 11 बजे बस्ने तय भएको छ। सरकारले चारवटा ठूला जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले तल्लो अरुण, लोवर न्यादी, गुन्सा खोला र तादी खोला जलविद्युत आयोजनालाई वन क्षेत्र प्रयोगको अनुमति दिएको जानकारी दिनुभयो। बैठकले निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्नुका साथै विशाल कुमार भण्डारीको अध्यक्षतामा नेपाल रेडक्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन गरेको छ। यसैगरी पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य सुदन गुरुङको सम्बन्धमा अध्ययन गर्न गठित छानबिन समितिको प्रतिवेदन ग्रहण गरेको छ। अर्कोतर्फ प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसदहरूले देश र सीमा रक्षाका लागि ज्यान गुमाउने शहीदहरूको सम्मानमा 5 मिनट मौन धारण गरेका छन्। नेपाली कांग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी डाक्टर आरजू राणा देउवा नेपाल फर्कन अझै केही समय लाग्ने भएको छ। आन्दोलनका क्रममा घाइते भई सैनिक अस्पतालमा उपचार गराएपछि थप उपचारका लागि सिंगापुर हुँदै हङकङ पुग्नुभएका देउवा दम्पति चिकित्सकको सुझावका कारण हङकङमै बस्नुभएको हो। यसैबीच गैरकानूनी सम्पत्ति आर्जनको अनुसन्धानका क्रममा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला अदालतबाट पक्राउ पुर्जी लिए पनि सर्वोच्च अदालतले त्यसलाई कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ। हङकङमा रहनुभएका देउवालाई भेट्न कांग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला त्यहाँ पुग्नु भएको छ भने देउवाले नेताहरू पूर्णबहादुर खड्का र रमेश लेखकसँग पार्टीको विवादबारे छलफल गरिरहनु भएको छ। आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित निवास ध्वस्त भएपछि र महाराजगञ्जको घर फिर्ता गरिएकाले हाल उहाँहरूका लागि ललितपुरतिर नयाँ घरको खोजी भइरहेको पारिवारिक स्रोतले जनाएको छ। काठमाडौँ महानगरपालिकाको नगरसभाको 19औं अधिवेशन आगामी जेठ 31 गते आइतबार बिहान 11 बजे राष्ट्रिय सभागृहमा हुने भएको छ। मंगलबार बसेको महानगरपालिकाको 50औं नगरपालिकाका बैठकले उक्त अधिवेशन आह्वान गर्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको हो। महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले बैठकको निर्णय सार्वजनिक गर्दै निर्धारित मिति र समयमा अधिवेशनको पहिलो बैठक बस्ने जानकारी दिनुभयो। यसैगरी कार्यपालिका बैठकले शिक्षा क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू समेत गरेको छ। बैठकले नेपाल भाषाको स्थानीय पाठ्यक्रमका साथै बाल विकास तथा पूर्व प्राथमिक तहको पाठ्यक्रम पनि स्वीकृत गरेको छ। हाल काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरूमा कक्षा 8 सम्म नेपाल भाषाको पठन पाठन हुँदै आएकोमा अब पूर्व प्राथमिक तहमा पनि यसलाई लागू गर्ने गरी नयाँ पाठ्यक्रम स्वीकृत गरिएको महानगरपालिकाले जनाएको छ। यी व्यवस्थाले स्थानीय भाषा र संस्कृतिको संरक्षणमा थप मद्दत पुग्ने विश्वास लिएको छ।
सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित हुन कुनै अप्ठ्यारो नरहेको स्पष्ट पार्नु भएको छ। मंगलबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै उहाँले विपक्षीहरूसँग प्रधानमन्त्रीलाई सोध्ने ठोस प्रश्न नै नभएको दावी गर्नुभयो। यसअघि प्रधानमन्त्री संसद जाँदा सोचेभन्दा निकै कम प्रश्न आएको उल्लेख गर्दै उहाँले आवश्यकता अनुसार प्रधानमन्त्रीले पुनः सम्बोधन गर्ने जानकारी दिनुभयो। विपक्षी दलहरूले भने प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको जवाफ माग गर्दै सदन अवरुद्ध गरिरहेका छन्। यसैगरी प्रवक्ता पोखरेलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि लागेको करका दर हेरफेरको आरोपको बचाउ गर्नुभएको छ। स्वार्थ समूहको अनुकूल कर फेरेको भन्दै विपक्षीले छानबिन माग गरे पनि प्रवक्ता पोखरेलले बजेटमा सरकारको पूर्ण समर्थन रहेको र मन्त्री परिषदमा यसबारे कुनै कुरा नउठेको बताउनुभयो। अर्थमन्त्रीले आर्थिक विधेयक पेश गरेपछि जानकारी बिना करका दर फेरेको विषयमा अहिले विवाद उत्पन्न भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय luxury hotel brand the Ritz Carlton Nepal भित्रिनु सुखद भएको बताउनु भएको छ। सोमबार अर्थ मन्त्रालयमा म्यारियट इन्टरनेसनलको अध्यक्ष डेभिस म्यारियट र नेपाली साझेदार चौधरी समूहका व्यवस्थापकहरूसँगको भेटमा उहाँले यस्तो धारणा राख्नु भएको हो। काठमाडौँको ठमेलमा चौधरी समूहको साझेदारीमा होटल सञ्चालन गर्ने घोषणा भएपछि यो भेटघाट भएको हो। भेटमा अर्थमन्त्री वाग्लेले अध्यक्ष म्यारियटलाई धन्यवाद दिँदै यस परियोजनाले लगानीकर्तामा नयाँ उत्साह थपेको र विश्वका अरबपतिहरूको गन्तव्य नेपाल बन्न सक्ने उल्लेख गर्नुभयो। सरकारले लगानी मैत्री वातावरण, सुरक्षा र पूर्वाधार विकासमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउँदै उहाँले काठमाडौँ बाहिर पनि व्यवसाय विस्तार गर्न आग्रह गर्नुभयो। अध्यक्ष म्यारिटले नेपाललाई विश्व बजारमा थप फैलाउने र थप लगानी गर्ने प्रतिबद्धता जनाउनुभयो। भेटमा चौधरी समूहका प्रबन्ध निर्देशकद्वय राहुल र निर्वाण चौधरीले नयाँ सरकार गठन भएपछि लगानीकर्ता उत्साहित भएको बताउनु भएको थियो। 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले नेपालले आगामी दशकलाई आन्तरिक रोजगारी प्रवर्धनको दशकका रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। डिजिटल तथा गिग अर्थतन्त्रमा कार्यरत श्रमिकको हकहितका लागि स्पष्ट सम्झौता, व्यावसायिक सुरक्षा, अल्गोरिदमिक निष्पक्षता र डेटा गोपनीयता आवश्यक रहेको मन्त्री यादवले औल्याउनुभयो। उहाँका अनुसार नेपाल सरकारले पहिलो पटक एकीकृत राष्ट्रिय केयर इकोनोमी नीति निर्माण गरिरहेको छ भने जबरजस्ती श्रम सम्बन्धी प्रोटोकल अनुमोदनका लागि संसदमा पेश भइसकेको छ। मन्त्री यादवले आगामी दशकमा डिजिटल अर्थतन्त्रमा श्रमिकको संरक्षण, सुरक्षित तथा मर्यादित आप्रवासन र श्रमिक अधिकारको सुनिश्चिततालाई उच्च प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। नेपालले आन्तरिक रोजगारी प्रवर्धन र मर्यादित आप्रवासनको सुनिश्चिततालाई सँगसँगै लैजाने लक्ष्य लिएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले मन्त्रालय र मातहतका निकायलाई कार्य सम्पादनका समस्या तत्काल समाधान गरी नतिजामुखी ढंगले काम गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयको तेस्रो त्रैमासिक समीक्षा तथा विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले प्रश्न र समस्याबाट नभागी तिनको जड पहिलाएर गाँठो फुकाउन कर्मचारीहरूलाई आग्रह गर्नुभयो। बजेट अभावको गुनासो आउने तर विनियोजित बजेट समेत खर्च नहुने प्रवृत्तिले कमजोर उजागर गरेको उहाँको भनाइ थियो। उहाँले कर्मचारीहरूलाई नियमित जागिर र मानसिकताबाट माथि उठेर नागरिकको सेवाका रूपमा काम गर्न सचेत गराउनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर सुदन झाले स्रोत साधनभन्दा कार्यक्षमता मुख्य समस्या रहेको औँल्याउनुभयो। मन्त्रालयका सहसचिव सुभाष चन्द्र शिवाकोटीले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म कुल 7 अर्ब 91 करोड बजेट मध्ये 50.88% मात्र खर्च भएको र पुँजीगत खर्च 12.38%मा सीमित रहेको जानकारी दिनुभयो। सरकारले 25वटा अत्यावश्यक सेवामा हडताल गर्न नपाउने गरी राजपत्रमा सूचना प्रकाशित गरेको छ। सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी यो महत्वपूर्ण सूचना जारी गरेको हो। सरकारी सूचना अनुसार डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्री वा माल सामान ओसार पसार गर्ने यातायात क्षेत्रमा हडताल गर्न पाइने छैन। यसैगरी प्रिन्ट वा सरकारी छापाखाना, सञ्चार सेवा, खानेपानी, पेट्रोलियम पदार्थको आपूर्ति, अस्पताल तथा स्वास्थ्य सेवा, औषधि उत्पादन र वितरण, फोहोर मैला व्यवस्थापन, बैंक, बीमा, विद्युत सेवा, दैनिक उपभोग्य वस्तुका आपूर्ति र राहदानी लगायतका संवेदनशील क्षेत्रहरूमा हडताल गर्न पूर्ण रूपमा निषेध गरिएको छ। नागरिकको दैनिक जीवनयापनलाई सहज बनाउन र अत्यावश्यक सेवाहरूलाई बिना अवरोध निरन्तर सञ्चालन गर्ने उद्देश्यले सरकारले कानुनी रूपमा यो कठोर कदम चालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले आगामी निर्वाचनमा जनताले चमत्कारिक मत दिएर नयाँ परिणाम निकाल्ने दावी गर्नुभएको छ। मकवानपुरमा राजसभा बागमती प्रदेश अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै महामन्त्री बुर्लाकोटीले पार्टीप्रति आम नागरिकको अपेक्षा र भरोसा निकै उच्च रहेको बताउनुभयो। उहाँले पार्टीमा पद र टिकटको आशमा स्वार्थ बोकेर आउने सक्षम र इमान्दार नभएकाहरूलाई बिस्तारै पन्छाउँदै लगिने र योग्यताका आधारमा मात्र जिम्मेवारी बाँडफाँड गरिने स्पष्ट पार्नुभयो। पार्टी स्थापनाको छोटो समयमै 182 सिट ल्याएपछि आकर्षण बढेको उल्लेख उल्लेख गर्दै उहाँले पहिलेदेखि योगदान र विचारलाई समर्थन गर्नेहरूलाई प्राथमिकता दिने बताउनुभयो। हाल रासोपामा 5 लाख भन्दा बढी सदस्यहरू आबद्ध भइसकेका छन्। महामन्त्री बुर्लाकोटीले व्यक्तिगत राजनीतिक भविष्यका लागि नभई देशको भविष्य बदल्न रासोपा राजनीतिमा अघि बढेको र कसैलाई पाखा नलगाई पार्टी सधैँ एक ढिक्का भएर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले 18 घण्टाको लोडसेडिङमा विशेष सुविधा लिन उद्योगहरूले प्रिमियम महसुल बुझाउनु नैतिक जिम्मेवारी भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले पहुँच र दबावका आधारमा कोही पनि दायित्वबाट पन्छिन नमिल्ने स्पष्ट पार्नुभयो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा बक्यौता असुली गर्दा आफूमाथि राजनीतिक हस्तक्षेप र कारबाही भएको उहाँको स्मरण गर्नुभयो। ऊर्जा मन्त्रालय सम्हालेपछि आफूले बक्यौता असुलीलाई गति दिने पहिलो निर्णय गरेको र सुरुमा उद्योगीहरूले किस्ता बुझाएर पनि हाल भुक्तानी रोकेकोमा उहाँले दुःख व्यक्त गर्नुभयो। कानुन सबैका लागि समान हुनुपर्ने जिकिर गर्दै उहाँले राज्यकोषको रकम असुल गर्नु सरकारको कानुनी दायित्व भएको उल्लेख गर्नुभयो। अध्यक्ष घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तत्काल कानुन बमोजिम असुल गर्न र उद्योगीहरूलाई उपलब्ध किस्ताबन्दी सुविधा उपयोग गरी आफ्नो दायित्व पूरा गर्न दृढतापूर्वक आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीभित्र दायी तह बनाएर कांग्रेसलाई बर्बाद बनाइएकोमा टिप्पणी गर्नुभयो। गोर्खामा आयोजित कार्यक्रममा बोल्दै उहाँले पार्टीमा यस्तो प्रवृत्ति गलत भएको र क्रियाशील सदस्यता नै उम्मेद्वार चयनको मुख्य आधार हुनुपर्ने बताउनुभयो। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले 15औं महाधिवेशनका लागि उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूसँग निरन्तर संवाद भइरहेको र पार्टी कुनै पनि हालतमा विभाजन नहुने स्पष्ट पार्नुभयो। थापाले क्रियाशील सदस्यता अद्यावधि गर्ने काम अन्तिम चरणमा पुगेको र यो संख्या 14औं महाधिवेशनको भन्दा धेरै हुने दावी गर्नुभयो। अर्को प्रसङ्गमा उहाँले 5 वर्षका लागि बनेको रासोपा नेतृत्वको सरकार पार्टीको विधानले नभई देशको संविधान र कानुन अनुसार चल्नुपर्नेमा जोड दिनुभयो। सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन कार्यमा कांग्रेसले पूर्ण सहयोग गर्ने स्पष्ट पार्दै उहाँले प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नै सम्पत्तिको स्रोत सार्वजनिक गर्ने हिम्मत देखाउनु चुनौती समेत दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो विवादास्पद अभिव्यक्ति सच्याउनु पर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकपछि बोल्दै उहाँले बाहिरबाट हेर्दा प्रतिपक्षले संसद रोकेको देखिए पनि यसका मुख्य जिम्मेवार सरकार र प्रधानमन्त्री नै भएको आरोप लगाउनुभयो। ओलीले सदनको अवरोध हटाउन दुईवटा प्रस्ताव अघि सार्दै कि त प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको भन्ने आशयको वक्तव्य सच्याउनु पर्ने कि त सत्तापक्षले संसदद्वारै सीमा मिचेको स्वीकार गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले एउटा कर्मचारीको सन्देशलाई लिएर सामाजिक सञ्जालमा बुलिङ गर्न सक्ने तर राष्ट्रको सीमा जस्तो गम्भीर विषयमा स्पष्टीकरण दिन किन नसक्ने भनी उहाँले प्रश्न गर्नुभयो। साथै ओलीले बीवाईडी विद्युतीय गाडीको करछली प्रकरणमा निष्पक्ष छानबिन नहुँदासम्म अर्थमन्त्रीले नैतिकताको आधारमा जिम्मेवारीबाट अलग हुन पर्ने समेत माग गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद महेन्द्र बहादुर शाहीले सभामुख डीपी अर्याललाई संसद पेलेर अगाडि बढाउने नीति नलिन चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले संसदलाई जबरजस्ती अगाडि बढाएर सही गन्तव्यमा पुग्न नसकिने स्पष्ट पार्नुभयो। सभामुख संसदको अभिभावक भएकाले संसदको गरिमा बढाउने, कायम राख्ने र यसलाई सर्वोच्च निकायको रूपमा स्थापित गराउन मुख्य निर्णायक भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो। सम्बोधनका क्रममा सांसद शाहीले प्रधानमन्त्रीले सीमाबारे दिएका विवादास्पद अभिव्यक्ति र आगामी बजेटको करका दरहरूमा भएको सूचना चुहावटको विषयलाई लिएर सरकारमाथि गम्भीर प्रश्नहरू उठाउनु भएको छ। राष्ट्रिय सार्वभौमिकता र आर्थिक संवेदनशीलतासँग जोडिएका यी विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै उहाँले प्रधानमन्त्री बालेन्द्र शाह फेरि संसदमा उपस्थित भएर चित्तबुद्ध जवाफ दिनुपर्ने माग गर्नुभयो। प्रतिपक्षको भावना र संसदको गरिमालाई सम्मान गर्दै अघि बढ्न उहाँले ध्यानाकर्षण गराउनु भएको छ। नेकपा एमालेका सांसद क्षितिज थेबेले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयक संसदमा पेश गरिसकेपछि करका दरहरूमा व्यापक हेरफेर गरेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद थेबेले संसदमा दर्ता भएको आधिकारिक आर्थिक विधेयक र मन्त्रालयको वेबसाइटबाट अपलोड गरिएको विधेयकका व्यवस्थाहरू फरक फरक भएको दावी गर्नुभयो। उहाँले यस प्रकरणमा निकै ठूलो चलखेल भएको आशंका व्यक्त गर्दै संसदले यस विषयलाई अत्यन्तै गम्भीर रूपमा लिनुपर्ने र अर्थमन्त्रीले नैतिक रूपले यसका जिम्मेवारी लिनुपर्नेमा जोड दिनुभयो। यसैगरी उहाँले राष्ट्रियताको विषयमा आज नबोले इतिहासले कहिल्यै माफ नगर्ने बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी आफ्नो विवादित अभिव्यक्तिको तुरन्त निरूपण गर्नुपर्ने माग गर्दै सांसद थेबेले उहाँले संसदमा उपस्थित भएर माफी माग्नुपर्ने अडान समेत राख्नुभयो। सूचना प्रविधिको बढ्दो प्रयोगसँगै मौलाएको प्रविधिजन्य लैङ्गिक हिंसा नियन्त्रण गर्न र पीडितलाई न्याय सुनिश्चित गर्न राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। संघीय संसद सचिवालयमा मंगलबार दर्ता भएको यस प्रस्तावमा प्रविधिको माध्यमबाट हुने हिंसा रोक्न आवश्यक नीतिगत, कानुनी र संस्थागत व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। सांसद रेणु चन्द प्रस्तावक तथा पदमबहादुर परियार र रोशनी मेचे समर्थक रहे र उक्त प्रस्ताव दर्ता गरिएको हो। संकल्प प्रस्तावमा पछिल्लो समय सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म मार्फत हुने हिंसाका नयाँ स्वरूपहरू प्रति गम्भीर चिन्ता व्यक्त गरिएको छ। विशेष गरी गरी डिप फेक, आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग, साइबर स्टकिङ, डेटा दुरुपयोग र अनलाइन मार्फत हुने यौन हिंसाले किशोरी तथा महिलाहरूको नेतृत्व विकास र सार्वजनिक जीवनमा सक्रियतालाई प्रतिकूल प्रभाव पारेको कुरा प्रस्तावमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विवादास्पद अभिव्यक्तिको विषयमा साझा रणनीति तय गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विपक्षी दलहरूको बैठक बोलाएको छ। प्रतिनिधि सभाको बैठक अवरुद्ध भएर स्थगित भए लगत्तै कांग्रेसले सिंहदरबार स्थित आफ्नो संसदीय दलको कार्यालयमा दिउँसो बैठक डाकेको हो। बैठकमा प्रतिनिधि सभाका प्रतिपक्षमा रहेका सबै दलका प्रमुख सचेतक र सचेतकहरूलाई आमन्त्रण गरिएको छ। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले राष्ट्रिय सार्वभौमिकता र कूटनीतिक मर्यादामा आँच पुर्याउने ठहर गर्दै विपक्षी दलहरूले सदनमा विरोधलाई थप सशक्त बनाउने तयारी गरेका छन्। यसअघि आजै बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्रीको राजीनामा र स्पष्टीकरण माग गर्दै नाराबाजी गरेपछि सदनको काम कार्यवाही प्रभावित भएको थियो। विपक्षीले अवरोध र हल्लाका बीच सभामुख डोलप्रसाद अर्यालले बैठक सुचारू गर्ने प्रयास गरे पनि स्थिति नियन्त्रण नआएपछि आगामी बुधबारसम्मका लागि बैठक स्थगित गरिएको हो। नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्रीले नेपाललाई सीमा अतिक्रमणकारी प्रमाणित गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा सचेतक राईले नेपालले छिमेकी देशको कुनै पनि भूभाग नमिचेको र नेपाल विश्वको नजरमा कहिल्यै अतिक्रमणकारी बन्न नसक्ने बताएका हुन्। राईले प्रधानमन्त्री र उनका शुभचिन्तकहरूले नभएका प्रमाणहरू सिर्जना गरेर नेपालले भारतको जग्गा मिचेको प्रमाणित गर्न खोज्नु गम्भीर राष्ट्रघात भएको आरोप लगाए। मेयर हुँदा कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्ने प्रधानमन्त्रीले आज स्वाभिमानमाथि धावा बोलेको र सीमा रक्षाका लागि ज्यान दिने वीर शहीदहरूको अपमान गरेको राईको तर्क थियो। राईले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्दै सभामुखप्रति असन्तुष्टि जनाए। उनले सभामुख रोलिङ र प्रधानमन्त्रीले रोस्टरमा उभिएर राष्ट्रहित विपरीतका आफ्ना कुरामा आत्मालोचना गर्दै माफी माग्नुपर्ने अडान लिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलको पहिलो बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बैठक बसिरहेको हो। प्रचार विभाग प्रमुख निरज आचार्यले बैठकमा पार्टीलाई वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा एकताबद्ध बनाउनुका साथै सुदृढीकरण एवं रूपान्तरण सहितको पार्टी पुनर्गठन र कार्ययोजना तयार गर्ने जानकारी दिए। एमाले सचिवालयको बैठकले पार्टीलाई वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा एकताबद्ध बनाउनुका साथै सुदृढीकरण एवं रूपान्तरण सहितको पार्टी पुनर्गठन कार्ययोजना तयार गर्न सो कार्यदल गठन गरेको थियो। कार्यदलले आगामी रणनीति र संगठनात्मक सुदृढीकरणका महत्त्वपूर्ण एजेन्डाहरूमाथि घनीभूत छलफल गरिरहेको बुझेको छ। देशव्यापी रूपमा पार्टीलाई नयाँ उचाइमा लैजान र आन्तरिक एकता र कायम गर्न यस बैठकलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। हेटौँडा सिमेन्ट उद्योगमा दिगो आर्थिक स्रोतको व्यवस्थापन हुन नसक्दा चरम आर्थिक सङ्कट उत्पन्न भएको छ। दीर्घकालीन स्रोत नहुँदा कोइला खरिद र कर्मचारीलाई एक वर्षदेखि मासिक तलब भत्ता उपलब्ध गराउन समस्या भएको निमित्त महाप्रबन्धक शिवनारायण शाहले बताए। यसअघि देशभर बिक्री हुने सिमेन्टको माग हाल शून्य अवस्थामा पुगेकाले सङ्कट गहिरिएको हो। उद्योगमा प्याकिङ गरिएको 75,000 बोरा सिमेन्टको बजार मूल्य प्रति बोरा 724 रुपियाँ तोकिएको छ, जुन निजी क्षेत्रभन्दा 70 रुपियाँ बढी भएकाले बिक्री घटेको उपभोक्ताको भनाइ छ। मासिक 95,70,000 रुपियाँ तलब आवश्यक पर्ने भए पनि रकम अभावले 257 जना कर्मचारीले सुविधा पाएका छैनन्। उपकरण जीर्ण हुँदा उत्पादन क्षमता दैनिक 18,000बाट घटेर 12,000 बोरामा सीमित भएको छ। विक्रमसम्म 2023मा स्थापित यो सरकारी उद्योग भरपर्दो विकल्प नहुँदा बन्द हुने अवस्थामा पुगेको छ। अवैध लागु औषध सहित प्रहरीले देशका विभिन्न स्थानबाट 15 जनालाई नियन्त्रणमा लिएको छ। सुनसरीको धरानबाट 650 ट्याब्लेट ट्रामाडोल सहित करण खड्का र मोरङबाट खैरो हेरोइन सहित कर्णबहादुर थापा पक्राउ परेका छन्। त्यस्तै झापाबाट सुजन नेमाङ र रुकुम पूर्वबाट 3 जना 7 ग्राम 100 मिलिग्राम ब्राउन सुगर सहित समातिएका छन्। बाँकीबाट 800 मिलिग्राम ब्राउन सुगर र नगद 67,000 बढी रकम सहित सन्तोष थापा मगर पक्राउ परेका छन्। ललितपुरको ग्वार्कोबाट नियन्त्रित एम्पुल सहित 2 जना तथा बर्दिया, पर्सा र दाङबाट पनि ब्राउन सुगर सहित अन्य अभियुक्तहरू पक्राउ परेका छन्। धनुषामा नाइट्रोजेपाम 67 ट्याब्लेट सहित मोटरसाइकलमा सवार अवध किशोर मंगल सहित 3 जना समातिएका छन्। पक्राउ परेका सबैमाथि प्रहरीले थप कानुनी अनुसन्धान अगाडि बढाएको छ। देशभर पछिल्लो 24 घण्टामा भएका सवारी दुर्घटनामा परी 6 जनाको दुखद मृत्यु भएको छ। नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा भएका सवारी साधनको दुर्घटनामा 6 जनाको मृत्यु भएको हो। यी सडक दुर्घटनाहरूमा अन्य 145 जना यात्रुहरू घाइते भएको प्रहरीले जनाएको छ। पछिल्लो विवरण अनुसार सबैभन्दा बढी घाइते हुने गरी कोशी प्रदेशमा सवारी दुर्घटना भएको छ। सवारी साधन दुर्घटनामा ज्यान गुमाउनेहरूमा कोशी प्रदेश 1मा 1 जना, काठमाडौँ उपत्यकामा 1 जना, मध्य प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना, गण्डकी प्रदेशमा 1 जना र बागमती प्रदेशमा 1 जना रहेका छन्। घाइतेहरूको स्थानीय विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ भने प्रहरीले दुर्घटनाको कारणबारे अनुसन्धान गरिरहेको छ।
काठमाडौँ उपत्यकामा सवारी नियम उल्लङ्घन गर्ने 2392 जना चालकहरू ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। पछिल्लो 24 घण्टामा गरिएको यस कारबाहीबाट राज्यकोषमा कुल 21,92,500 रुपियाँ राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार कारबाहीमा पर्नेहरूमा मादक पदार्थ सेवन गरेका 92, नियम विपरीत राइड सेयरिङ गरेका 171, संकेत बत्ती उल्लङ्घनकर्ता 151 र तीव्र गतिमा सवारी चलाउने 145 जना रहेका छन्। त्यसैगरी लेन अनुशासन पालना नगर्ने 56, निषेधित क्षेत्रमा हर्न बजाउने 145, सडक पेटीमा पार्किङ गर्ने 151 र एकतर्फी सडकमा सवारी चलाउने 159 जना रहेका छन्। अन्य विविध सवारी नियम पालना नगरेका 1394 जना चालकहरूलाई पनि कारबाही गरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। वैदेशिक रोजगारीका लागि विभिन्न आकर्षक मुलुकहरूमा पठाइदिने र मोटो तलब दिलाउने प्रलोभन देखाएर करोडौं ठगी गरेको अभियोगमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले होमबहादुर कुँवर, लोकेन्द्र बस्नेत, तोरण कुमार कार्की, रविन्द्र खत्री, निरज गुरुङ र रिन्कु कुमारी रौनियारलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका मध्ये कुँवरले बेलायत पठाइदिने भन्दै 2 जनाबाट 88,70,000 र गुरुङले आइसल्यान्ड पठाउने प्रलोभनमा 4 जनाबाट 11,56,000 रुपियाँ ठगी गरेका छन्। त्यस्तै कार्की र रौनियारले सर्बिया, बस्नेतले हङकङ तथा खत्रीले बुल्गेरिया पठाउने भन्दै लाखौं रकम ठगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पीडितहरूको उजुरीका आधारमा विभिन्न स्थानबाट पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। फेक रेस्क्यु प्रकरणमा प्रतिवादी रहेका 33 जनामाथि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरणको कसुरमा दोस्रो चरणको अनुसन्धान थालेको छ। पर्वतारोहणमा गएका पर्यटकलाई नक्कली उद्धार गरी बीमा असुली गरेको घटनामा एआईजी मनोज कुमार केसीले सो अनुसन्धानबारे जानकारी दिनुभएको हो। पहिलो चरणमा उनीहरूमाथि सङ्गठित रूपले राष्ट्रहित विपरीत काम गरेको कसुरमा अदालतमा मुद्दा दर्ता भइसकेको छ। यसअघि सरकारी वकिलले हवाई विज्ञ र राजेन्द्र बहादुर सिंह बाहेक 32 जनालाई मात्र प्रतिवादी बनाएकोमा पछि महाधिवक्ताको निर्देशनमा सिंह विरुद्ध पनि मुद्दा चलाइएको थियो। सिंहले तथ्य लुकाउन र अनुसन्धान प्रभावित पार्न खोजेको आरोप छ। हाल सिंहसहित एभरेस्ट एक्सपिरियन्सका मुक्ति पाण्डे, माउन्टेन रेस्क्युका जयराम रिमाल र विभिन्न अस्पताल तथा ट्रेकिङ एजेन्सीका सञ्चालकहरू अदालतको आदेशपछि लाखौं धरोटीमा छुटिसकेका छन् भने सीआईबीले थप छानबिन गरिरहेको छ। दाङको लमही नगरपालिका 5 रातोडाँडा स्थित पूर्व पश्चिम राजमार्गमा बिग्रिएर सडक किनारमा रोकिराखेको ना 5 ख 9336 नम्बरको ट्रकको पछाडि लु 12 प 9840 नम्बरको मोटरसाइकल ठोकिँदा एक भयानक दुर्घटना भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मोटरसाइकल मंगलबार बिहान दुर्घटना हुँदा चालक लमही 7 का 38 वर्षीय जीवन गिरीको उपचारका क्रममा लमही अस्पतालमा मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 32 वर्षीय धनीराम चौधरीलाई थप उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई रिफर गरिएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको ब्यास नगरपालिका 12 देउरालीमा मंगलबार दिउँसो भारतीय कार अनियन्त्रित भई दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। डुम्रेबाट दमौलीतर्फ आउँदै गरेको BR 10 AB 7739 नम्बरको कार दिउँसो 1 बजे सडकमा पल्टिएको हो। दुर्घटनामा घाइते हुनेहरूमा भारतको बिहार मधुबनी निवासी 37 वर्षीय आशा देवी, 40 वर्षीय मनिका देवी र भागलपुरका 48 वर्षीय चालक सोनु रहेका छन्। घाइतेहरूको दमौली स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। कारमा सवार अन्य 2 जना सुरक्षित रहेको र तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। राष्ट्रिय स्वतन्त्र नागरिक समाजका अध्यक्ष एवं ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाललाई प्रहरीले काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले 25 जेठमा 67 वर्षीय नेपाललाई बुढा नीलकण्ठबाट नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार उनलाई चेक अनादर मुद्दामा जाहेरी परेपछि पक्राउ गरेको हो। सङ्खुवा सभाको सभा पोखरी स्थायी घर भई हाल भक्तपुरको मध्यपुर टिमी नगरपालिका 3 कौशलटार बस्दै आएका उनलाई हिरासतमा राखेर कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। नेपाली नागरिकता पाउन अयोग्य एक भारतीय नागरिकलाई गैरकानुनी तवरले नागरिकता दिलाएको आरोपमा दाङको राजपुर गाउँपालिका 4 का वडा अध्यक्ष रामेश्वर अहिर र वडा सचिव राजेश कुमार कहर सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्ने अन्यमा वडा कार्यालय सहायक मिना चौधरी र स्थानीय आलम जोल्दा रहेका छन्। उनीहरूलाई जिल्ला अदालतले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। भारतीय नागरिक आलमलाई वंशजका आधारमा झुटा विवरण पेश गरी नागरिकता दिलाएको भन्दै अख्तियारको पत्रचारपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 बाट ज्यान सम्बन्धी कसुरका फरार प्रतिवादी काले भन्ने विशाल परियारलाई प्रहरीले सोमबार पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धनौली र प्रहरी चौकी राधापुरको संयुक्त टोलीले उनलाई नियन्त्रणमा लिएको हो। परियार विरुद्ध हुम्लाको सिमीकोट गाउँपालिका 2 का सुरेश परियारले 2082 मङ्सिर 8 गते ज्यान सम्बन्धी कसुरमा जाहेरी दिएका थिए। जाहेरी दर्तापछि फरार रहेका उनलाई जिल्ला अदालतबाट 8 दिनको म्याद थप गरी हिरासतमा राखेर विस्तृत अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
झापाको मेचीनगर नगरपालिका 13 चार आली बजारमा नेपाल टेलिकमको केबल तार काट्दै गरेको अवस्थामा प्रहरीले दुईजनालाई रङ्गे हात पक्राउ गरेको छ। सोमबार बिहान पोलमा चढेर तार चोर्दै गर्दा मेचीनगरका 23 वर्षीय सङ्गम शेर्पा र 21 वर्षीय मणिराज राजवंशी पक्राउ परेका हुन्। प्रहरी चौकी चार आलीको गस्ती टोलीले उनीहरूको साथबाट 35 मिटर तार र कटर बरामद गरेको छ। पक्राउ परेका दुवैजनालाई इलाका प्रहरी कार्यालय धुलाबारीमा बुझाई मुलुकी अपराध संहिता 2074 बमोजिम 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। कपिल वस्तुको बुद्धभूमि नगरपालिका 10 मौजा धनकौला बस्ने 45 वर्षीय नूर मोहम्मद मुसलमानलाई जबरजस्ती करणी उद्योग मुद्दामा प्रहरीले पक्राउ गरेको छ। गत जेठ 6 गते मुद्दा दर्ता भएदेखि नै फरार रहेका उनलाई इलाका प्रहरी कार्यालय गोरुसिंगेको टोलीले जेठ 23 गते लुकीछिपी बसिरहेको अवस्थामा नियन्त्रणमा लिएको हो। पक्राउ परेका मुसलमानलाई थप अनुसन्धान तथा कारबाहीका लागि जेठ 25 गते जिल्ला अदालत कपिल वस्तुमा पेश गरिएको थियो। अदालतबाट 7 दिनको म्याद थप गरी उनीमाथि विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गरेर गैंडा मार्ने पूर्व तयारी गरेको आरोपमा अनुसन्धान टोलीले पूर्वी नवलपरासीको कावसोती क्षेत्रबाट दुईजनालाई पक्राउ गरेको छ। लमिचर भुताहा क्षेत्रबाट तस्करहरूको योजनामा निशुल्क प्रवेश गर्न लागेको विशेष सूचनाका आधारमा उनीहरूलाई जेठ 23 गते राति घरबाटै नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूको साथबाट 2 थान भरुवा बन्दुक र 1 थान कार्लोस सहित अन्य सामग्री बरामद गरिएको छ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार पक्राउ परेकाहरूलाई हाल निकुञ्ज हिरासतमा राखेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार 1.54 अङ्कले घटेर 2733.59 बिन्दुमा पुगेर बन्द भएको छ। बजारमा उतार चढावका बीच 357 कम्पनीका 1 करोड 23 लाख किता सेयर किनबेच हुँदा कुल 6 अर्ब 44 करोड 3 रुपियाँ बराबरको कारोबार भएको छ। आज 105 कम्पनीको सेयर मूल्य बढ्दा सोपान फार्मास्युटिकल्स र कालिन्चोक हाइड्रोपावरका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस्तै 151 कम्पनीको मूल्य घट्दा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्यमा 9.16%को सर्वाधिक गिरावट आएको छ भने 15 कम्पनीको मूल्य स्थिर रह्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार स्थानीय बजारमा सुनको मूल्य तोलामा 2000 रुपियाँले बढेको छ। नयाँ मूल्य निर्धारण भएसँगै छापाल सुन प्रति तोला 3,01,900 रुपियाँ पुगे र कारोबार भइरहेको महासंघले जनाएको छ। अघिल्लो दिन सुन प्रति तोला 2,99,900 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आज चाँदीको मूल्यमा पनि प्रति तोला 20 रुपियाँले वृद्धि भएको छ। अघिल्लो दिन 4,905 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज प्रति तोला 4,925 रुपियाँ कायम भएको हो। नेपाल वादरियो कराते do संघको आयोजनामा काठमाडौँमा सम्पन्न पाँचौं राष्ट्रिय वादरियो कराते प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जितेको छ। सातौं प्रदेशको सहभागिता रहेको प्रतियोगितामा लुम्बिनीले समान 4 स्वर्ण र रजत तथा 7 काँस्य पदक जित्दै शीर्ष स्थान हासिल गर्यो। यस्तै समान 3 स्वर्ण र रजत सहित 5 काँस्य जितेको कोशी दोस्रो तथा 2 काँस्य जितेको मध्य प्रदेश तेस्रो भयो। प्रतियोगिता अन्तर्गत व्यक्तिगत पुरुषतर्फ कोशीका अङ्कित लिम्बू र महिलातर्फ मधेसकी अनु मोक्तान उत्कृष्ट खेलाडी घोषित भई पुरस्कृत भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ र महासचिव किरण राईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइएको छ। फिफा विश्वकप फुटबल हेर्न मेक्सिको हुँदै अमेरिका जाने तयारीमा रहेका उनीहरूलाई अध्यागमन विभागको कालो सूचीमा नाम रहेकाले सोमबार बिहान रोकिएको हो। एन्फा सम्बन्धी आर्थिक विषयको छानबिन भइरहेका कारण राष्ट्रिय खेलकुद परिषद राखेपको सिफारिसमा गत वैशाखमै उनीहरूको विदेश भ्रमणमा प्रतिबन्ध लगाइएको थियो। आइतबार राखेपले प्रतिबन्ध फुकुवाको आग्रह अस्वीकार गरेपछि अध्यागमनले उनीहरूलाई विदेश जान अनुमति नदिएको हो। पूर्वी कंगोमा इबोला भाइरसको प्रकोप घोषणा भएको एक महिनाभन्दा कम समयमै कम्तीमा 101 जनाको मृत्यु भएको छ। स्थानीय स्वास्थ्य निकायका अनुसार हालसम्म 550 जनामा संक्रमण पुष्टि भइसकेको छ। कंगोमा यसपटक दुर्लभ एवं घातक बुन्डीबुग्यो प्रकारको इबोला भाइरस फैलिएकाले यसको हालसम्म कुनै स्वीकृत खोप वा विशेष उपचार उपलब्ध छैन। प्रभावित क्षेत्रमा सशस्त्र द्वन्द्व, कमजोर स्वास्थ्य पूर्वाधार र स्वास्थ्य कर्मीमाथि हुने गरेका आक्रमणका कारण रोग नियन्त्रण, परीक्षण तथा उपचार कार्य थप जटिल बनेको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। इरानको फुटबल महासंघले सहआयोजक अमेरिकाले कूटनीतिक विवादको आडमा आफ्ना समर्थकलाई विश्वकप खेलको टिकट नदिएको आरोप लगाएको छ। विश्वकप सुरु हुन 3 दिन बाँकी रहँदा अमेरिकाले फिफाको नियम विपरीत इरानको 8% टिकट कोटा रद्द गरेको महासंघले दावी गरेको छ। इरानले न्युजिल्यान्ड, बेल्जियम र इजिप्ट विरुद्ध खेल्ने खेलका लागि फ्यानहरूले तयारी गरिसकेको अवस्थामा अमेरिकाले अप्रत्याशित रूपमा टिकट आवंटन फिर्ता लिएको छ। यस कदम विरुद्ध इरानी महासंघले फिफा समक्ष निष्पक्षता र स्थापित नियमहरू कायम राख्न आह्वान गरेको छ।
इरान र इजरायलले पछिल्लो समय चुलिएको सैन्य तनावपछि एकअर्कामाथि गर्दै आएको आक्रमण रोकेको घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देशलाई तत्काल गोलाबारी रोक्न आग्रह गरेपछि यो युद्धविरामको घोषणा भएको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हाललाई आक्रमण रोके पनि इरान र लेबनान स्थित हिजबुल्लाहसँगको सङ्घर्ष पूर्ण रूपमा समाप्त नभएको स्पष्ट पारेका छन्। यता इरानी सशस्त्र बल र राष्ट्रपति मसुद पेजेस्कियनले पनि कडा जवाफ दिएपछि कारबाही रोकेको बताउँदै भविष्यमा आक्रमण भएमा पुनः कठोर कदम चाल्ने चेतावनी दिएका छन्। ओमानको तट नजिक अमेरिकी सैन्य कारबाहीका कारण आगलागी भएको तेल ट्याङ्कर एमटी मारिभेक्समा सवार 24 भारतीय चालक दलका सदस्यहरूलाई सुरक्षित रूपमा उद्धार गरिएको छ। इरानतर्फ जाने प्रतिबन्ध उल्लङ्घन गरेको भन्दै अमेरिकी सेनाले युएसएस अब्राहम लिङ्कन विमानवाहक जहाजबाट लडाकु विमान प्रयोग गरी उक्त ट्याङ्करको इन्जिन र स्टेरिङ हिस्सामा प्रहार गरेर निष्क्रिय पारेको थियो। प्रहारपछि नियन्त्रण गुमेर जहाजमा आगलागी भएपछि ओमानको उद्धार टोलीले हेलिकप्टर मार्फत सबै भारतीय सदस्यहरूलाई सुरक्षित स्थानमा सारेको हो। घटनाको समयमा सो तेल ट्याङ्कर खाली रहेको अधिकारीहरूले जनाएका छन्। आजका लागि अन्तिम समाचार। चीनका राष्ट्रपति सी जिनपिङले सन् 2019 पछि पहिलो पटक उत्तर कोरियाको दुई दिने राजकीय भ्रमण सम्पन्न गर्नुभएको छ। प्योङयाङमा भव्य स्वागत गरिएको यस भ्रमणबाट कुनै ठोस सम्झौता सार्वजनिक नभए पनि उत्तर कोरियाली नेता किम जोङ उनले यसलाई दुई देशबीच सम्बन्धमा ठूलो महत्वका रूपमा व्याख्या गर्नुभएको छ। पछिल्ला वर्षहरूमा उत्तर कोरिया रुससँग अझ नजिकिएपछि बेजिङले आफ्नो रणनीतिक साझेदारमाथि प्रभाव पुनः स्थापित गर्न यो भ्रमण गराएको हो। अन्तर्राष्ट्रिय प्रतिबन्धहरू जारी रहेका बेला चिनिया रक्षा मन्त्री र विदेश मन्त्री सहितको उच्चस्तरीय टोली प्योङयाङ पुग्दा उत्तर कोरियाले आफूहरूसँग प्रभावशाली मित्रहरू रहेको बलियो सन्देश दिएको छ।
यो संसदमा गतिरोध कायम हामीले मात्रै गरे होइन। मैले भर्खरै पनि एउटा सामाजिक सञ्जालमा हिजो अस्ति मात्रै लेखाएको थिएँ। संसारभरिको संसदीय परम्परामा हाम्रो अलिकति भिन्न खालको हो र धेरै संसद अवरोध र बन्द हुने खालको छ। बेलायतमा सिँगै संसदीय परम्परामा ब्रेक्जिटमा एकचोटि 25-30 दिन बन्द हुँदाखेरि अदालतले नै आदेश दियो कि संसदभित्र भएका विवादहरूलाई संसद बन्द गरेर होइन, त्यहाँभित्र विचार विमर्श गरेर सरकार प्रतिपक्ष बसेर समाधान गर भनेर। भारतको सिँगै स्वतन्त्रताको इतिहासमा जम्मा 22 दिन संसद बन्द भएको छ। त्यो चाहिँ यो 2G spectrum भन्ने एउटा स्क्यान्डलमा भयो। त्यो पछि जोइन्ट पार्लियामेन्ट्री कमिटी अथवा संयुक्त संसदीय समितिले निराकरण गर्यो। कहिले एकल झुकल एक दिन दुई दिन 2 घन्टा हुने एउटा कुरा, हामी कहाँ यो जुन खालको संस्कृति विकास भएको छ, यो संस्कृति चाहिँ नि संसदीय परम्पराको विकृति हो। यसलाई हामी सबैले बसेर हटाउनुपर्छ, प्रतिपक्षले पनि त्यसमा गम्भीर भएर सोध्नुपर्छ। तर हरेक कुराको संसदभित्र वाद विवाद र प्रतिवाद निस्कन साथ त्यसको जिम्मेवार चाहिँ मूल रूपबाट सरकार हुन्छ। सरकारले सबै पक्षसँग बसेर संवाद गर्नुपर्छ र सहमतिको बाटो निकाल्नुपर्छ। किनभने गम्भीर रूपबाट प्रश्न त उठ्यो त समाजमा, प्रधानमन्त्रीको अभिव्यक्तिमाथिको प्रश्न उठेको छ र संसदलाई छलेर चाहिँ नि आर्थिक विधेयकमा अप्रत्यक्ष रूपबाट संशोधन भएका कुराहरू छन्। यी त गम्भीर विषय हुन्। यो नेपाली कङ्ग्रेस अथवा एमाले अथवा चाहिँ नि अहिले रहेका श्रमिक पार्टी या चाहिँ नि नेकपा मात्र होइन, स्वयं स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले योभन्दा अगाडि 15 दिन संसद हडताल गरे भने त तपाईँहरूले देख्नुभयो होला। त्यसकारण यो खालको जुन संस्कृति छ, त्यो संस्कृतिलाई हटाउनुको निम्ति सरकारले त्यसमा चाहिँ पहल कदमी गर्नुपर्छ। के हो त त्यसका विकल्पहरू के के छन्? प्रधानमन्त्रीजीको सम्मानलाई पनि सम्मानित गर्दै लु उहाँले त्यसलाई सच्याउनुपर्छ कि अथवा उहाँले कुन नियतले यसो भने हो त्यो त भन्नु पर्यो नि। प्रधानमन्त्री भने संसदको नेता। मैले तपाईँको प्रधानमन्त्रीले बोल्न खोज्दाखेरि नियम आपत्ति गर्दा हाम्रै पक्षबाट भन्दा नि मैले भने होइन, संसदको नेताको रूपले प्रधानमन्त्रीले जुन बेला चाहनुहुन्छ त्यो बेला बोल्ने कुरा संसारभरिको संसदमा स्थापित मान्यता जुन छ त्यसको पक्षधर हुँ भनेर भन्ने मान्छे। तर उहाँमाथि प्रश्न उठिसकेपछि भरिया लाएर चाहिँ अर्कालाई जवाफ दिएर त हुँदैन
जस्तो यो सीमा विवादमा परराष्ट्र मन्त्री मार्फत जवाफ दिने भनेर हिजो सर्वदलीय बैठकमा आयो नि, त्यसमा चाहिँ तपाईँहरू किन सन्तुष्ट नहुनु भयो?
हो। त्यसैले मैले तपाईँलाई एकैचोटि जवाफ दिएँ। तपाईँमाथि प्रश्न उठाएको कुनै प्रतिनिधि राखेर अरे अथवा कोही मान्छे मार्फत जवाफ दिएर हुन्छ। उहाँको अभिव्यक्तिबाट जे आयो त्यसलाई सच्याउनु पर्ने अथवा त्यसमा गल्ती भए फिर्ता लिनुपर्ने अथवा कुन मनसायले भने हो भनेर उहाँले आएर भनिदिँदा के हुन्छ? आज मात्रै मैले तपाईँहरूले त हेर्नुभयो होला, उहाँकै स्ट्याटस हो कि नक्कली हो थाहा छैन, 35 वर्षदेखि रहेर यो समस्या भनेर भन्नुभएको छ।
अब मैले सम्मानित प्रधानमन्त्रीलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अलिक इतिहासलाई अध्ययन गरौँ। यो 37 वर्षपछिको समस्या 35 वर्षपछि अब मात्रैको समस्या होइन। यो 1961मा त्यो बेला कुन व्यवस्था थियो, के कस्तो थियो, तपाईँहरू उग्रवादी पत्रकारहरूले पनि पत्ता लगाउनुहोस् है, खालि प्रश्नै मात्रै गरेर त हुन्न। त्यो बेलामा देखि सुरु भएको 1961बाट सुरु भएको, अहिले 2056 26 हुँदाखेरि 67 वर्ष अगाडिदेखि समस्या छ। र तपाईँहरू अझ सत्य अन्वेषण गरेर लेख्नुहोस् पत्रकार साथीहरू। यो 2047 सालको लोकतन्त्र प्राप्ति भएपछि मात्रै यो इस्यु उठ्या हो, त्योभन्दा अगाडि उठेको थिएन। यो इस्यु छ, यसलाई समाधान गर्नुपर्छ। तर समाधान दुईटा हाम्रा मित्र राष्ट्रहरूको बिचमा आपसमा बसेर छलफल गरेर कूटनैतिक आधारमा हाम्रा ऐतिहासिक दस्तावेजहरू सबै अघिल्तिर राखेर खुला दिलले कुरा गरेर छलफल गरेर निष्कर्ष गर्नुपर्छ। र हामी दुईटा छिमेकीको बिचमा तेस्रो अर्को देशको आवश्यकता पर्दैन, मध्यस्थताकर्ता हामीलाई चाहिँदैन। अब यी यस्ता गम्भीर कुराहरू छन् जुन कुरामा प्रधानमन्त्रीले छोटै बोले पनि उहाँले कुन मन्साले सिमाना अतिक्रमण भन्दा पनि यो बोर्डर इन्क्रोचमेन्टहरू चाहिँ नि यो पर्सनल लेभलमा भएको छ, यताका जग्गा उताले गर्ने, यताका जग्गा उताका जग्गा यताले गर्ने, त्यसलाई चाहिँ राष्ट्रिय रूपबाट राज्यले बोर्डर इन्क्रोचमेन्ट गर्यो अथवा सिमाना मिच्यो भन्न मिल्दैन। यस्ता कुराहरूमा हामी के चाहन्छौँ भने संसदमा अहिलेसम्म रहिरहेका जुन जे परे पनि बन्द गर्ने त्यो परम्परालाई तोडौँ। अहिले यत्रो राष्ट्रिय महत्त्वका विषयमा देशको बजेटको सम्बन्धमा छलफल गर्नुपर्ने, नीतिगत रूपबाट चाहिँ बहस गर्नुपर्ने ठाउँमा संसद भने बहस र विचारको छलफलको थलो हो, बन्दको थलो होइन। त्यसमा त्यसलाई चाहिँ हाम्रो तर्फबाट पनि सुधार्नुपर्ने छ भने सुधारौँ र तर त्यस्तो सुधारको निम्ति सरकारले नै त्यस्तो पहल कदमी गर्नुपर्छ। हिजो राज्यसभाको सभापतिजीले जुन बोलाउनु भयो त्यसलाई म एकदम सकारात्मक दृष्टिकोणले लिन्छु। पार्टी टु पार्टी सम्बन्ध विकास गर्नको निम्ति त्यो महत्त्वपूर्ण कुरा हो र उहाँले त्यो राम्रो प्रारम्भ गर्नुभएको छ। तर उहाँ नै सरकार होइन, सरकार सरकार हो। सरकार र पार्टीको अस्तित्व अलग अलग रहन्छ। त्यस कारणले सरकारलाई सोधिएको प्रश्न त पार्टीले बोलाएर त भएन नि त, प्रधानमन्त्रीले बोलाए हुन्छ।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्न आज फर्किँदै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
सभा मैले त्यसलाई कसरी पनि लिन्न, किनभने म चाहिँ नि पुरा लोकतान्त्रिक विचार र दृष्टिकोणमाथि प्रतिबद्ध मान्छे हुँ। कुनै पनि मन्त्री कसलाई राख्ने नराख्ने त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो र यत्रो ठुलो बहुमत लिएर प्रधानमन्त्री हुनुभएको छ, उहाँले के गर्नुहुन्छ उहाँको जिम्मा होला।
जस्तो यो सांसदहरूको विषयमा छानबिन समिति बन्छ नि, आफ्ना मान्छेको छानबिन गर्न आफ्नै मान्छे राखेर जसरी गरिन्छ यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, अब त्यसलाई चाहिँ नि निष्पक्ष मान्छेहरू धेरै राम्रा कुराहरू चाहिँ नि गर्न खोजिया जस्तो बाहिर देखिन्छ। तपाईँहरूमध्ये कति हो त यो यति राम्रो काम गर्नु खोजिएको छ, तिमीहरू अहिलेसम्म नगर्ने, गर्नेलाई नि विरोध गर्ने। तपाईँहरूलाई एउटा कुरा भनौँ, एम्बासडरको निवेदन लिएर एम्बासडर नियुक्ति हुन्छ? यदि साँच्चै यो सरकारलाई अहिले पनि सुझाव दिन्छु, इमान्दारितापूर्वक निष्पक्ष भएर कोही कसैको मुलाइजा नलागिकन देशको निम्ति उपयुक्त मान्छे एम्बासडर छान्ने हो भने तीनजनाको देशको विशिष्ट व्यक्तिहरू सबैले चिनेका, तपाईँहरूले नि हो यो राम्रै मान्छे हो मैले सबैले भन्ने मान्छे कुनै दलको नभएर त्यस्तो तीनजना मान्छेलाई यो देशभरिका एम्बासडर हुनु योग्य मान्छेहरू को को हुन्, ती एम्बासडर हुन चाहन्छन् कि चाहँदैनन्, त्यो योग्यता क्षमता पुगेका मान्छेहरूको एउटा रोस्टर क्रिएट गरेर अनि सरकारले तिनीहरूमध्ये चाहिँ नि गरे हुँदैन, जसले दरखास्त दिन पाउने। यो अब यो
बीवाईडी घोटाला भनेर चाहिँ अहिले व्यापक रूपमा आइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
चाहिँ तपाईँको के छ भनेदेखि यो के अरे परराष्ट्र सेवामा अथवा विदेशमा काम गर्न जाँदाखेरि पर्यटन विभागमा गएर अन्तर्वार्ता दिए जस्तो हो एम्बासडर हुने कुरा। अब देख्दाखेरि त अत्यन्त राम्रो देखिया छ, तर खुल्ला आधारमा ठिक छ, तर कुन चाहिँ योग्य र क्षमता भए मान्छे यो देशको राष्ट्रिय गौरव लिएर प्रतिनिधित्व गर्ने मान्छेले दरखास्त कतिजना पर्दो रहेछ अनि तपाईँसँगै कुरा गरौँला, दिँदैन।
मेरिटको आधारमा, खुल्ला आधारमा भनेर जसरी
किनभने त्यो जसको क्षमता जसको योग्यता छ दरखास्त दिएर त लाममा जाँदैन हो। तिनीहरू जस्ता मान्छेहरूको एउटा ठुलो 150 60 70 जनाको एउटा विज्ञहरू राखेर टोली बनाएर अनि उनीहरूलाई सरकारले कुराकानी गरेर जाने हो। तपाईँ जाइदिनुहोस् भन्दा अथवा तपाईँ दरखास्त दिनुहोस् भन्दा एउटा कुरा हुन्छ। त्यस कारण यी सबै चाहिँ नि के भने गिमिक भन्छन् नि, चकमा दिने।
त्यही त यो जस्तो कुटे जस्तो गर म रुए जस्तो गर्छु भने जस्तो के।
यो त पार्टीगत रूपमा जाँदाखेरि जस्तो सरकार
पार्टीगत कुरै गरेको छैन मैले, हो त, त्यसैले ठिक छ होइन, त्यो ठिक छ, तर योग्य एम्बासडर चुन्ने तौर तरिका के हो?
ढल्ने बित्तिकै एम्बासडर नियुक्त हुन्छ, त्यो त्यहाँ जान नपाउँदै फिर्ता हुनुपर्ने, बोलाउनु पर्ने।
दरखास्त मागेर हुन्छ? लु तपाईँसँग अहिले मैले तपाईँहरूलाई भने, म यहीँ संसदमा आइ नै रहन्छु, कतिजना योग्य र यो देशको एम्बासडर हुने मान्छेहरूले दरखास्त दिएका हुन्छन्। मैले त कतिजना हेर्दाखेरि मैले चिने मान्छे कम छ। एम्बासडर भने यो देशको प्रतिनिधित्व गर्छ, सिँगै राज्यको प्रतिनिधित्व हो। उसले राज्य बुझेको हुन्छ, देशको संस्कार संस्कृति परम्परा मान्यता र देशको चाहनालाई बुझेको व्यक्तित्व पो छान्नु पर्यो हो। म फेरि त्यो अरू जस्तो पनि होइन। पहिला जो पक्षपातपूर्ण भयो, आफ्ना मान्छे खोजेर लेनदेन गरेर गरियो, त्यो कुरा तोड्नु खोजेको कुरालाई म स्वागत योग्य भन्छु, फेरि त्यो पक्ष चाहिँ। तर यसरी दरखास्त दिएर के हुन्छ? त्यस कारणले यो कहिलेकाहीँ जो नवर्षने मेघ उसैको हुन्छ घर घर भन्ने तपाईँहरू सुन्नुभएको छैन। यो वर्षनु पर्यो, गर्जेर हुँदैन, काममा परिणाममूलक हुनु पर्यो। मेरो त्यति हो। त्यस कारणले यो संसदको गतिरोधको सम्बन्धमा म आफै पनि चिन्तित छु। हामीले यो गतिरोधको संस्कृति नै अन्त्य गर्नु पर्यो। हेर्नु, संसारभरि नेपालमा जस्तो धेरै संसद बन्द हुने देशै छैन। अस्ट्रेलियामा कहिलेकाहीँ संसदीय व्यवस्था भएको ठाउँमा कहिलेकाहीँ 1-2 घन्टा 4 घन्टा बन्द हुन्छ। जापानमा त्यही हो। भारतमा जम्मा स्वतन्त्रता पछि नै 22 दिन बन्द भएको छ। बेलायतमा त अदालतले भनिसक्यो संसद बन्द गर्न पाउँदैनौ, जे छ संसदभित्रै बसेर छलफल गरेर समाधान गर भने। लोकतन्त्र त त्यो हो। नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले त खुल्ला रूपबाट वैचारिक बहस पो गर्नु पर्यो, बन्द गरेर के हुन्छ? त्यहाँ त्यो प्रतिपक्षको निम्ति पनि सोच्नुपर्ने पक्ष हो। तर जहिले पनि त्यसको पहल कदमी भने प्रतिपक्षले आवाज उठाइसकेपछि सरकार त्यसमा चाहिँ लाउनुहोस्, त्यो के हो तपाईँहरूले भन्नुभयो भनेर सरकारले पहल कदमी गर्नु पर्दैन।
एउटा प्रमाणका आधारमा हुन्छ, एउटा आरोपका लागि आरोप लगाउने। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि जसरी तपाईँहरूले आवाज उठाउनुभयो, आज उहाँले क्लिन चिट पाएर फेरि आउँदै हुनुहुन्छ।
अब पाउन मैले अघि नै पनि भने, प्रधानमन्त्रीको विशेषाधिकार हो मन्त्री बनाउनु कुरा।
यसलाई कसरी हेर्ने? तपाईँहरूको आरोप भन्ने कि?
हामी प्रतिपक्ष हौँ। प्रधानमन्त्रीले कस्तो बनाउनुहुन्छ, परिणाम के आउँछ त्यो पछि म कमेन्ट गर्छु। म नबुझिकन कसैको सम्बन्धमा टिप्पणी गर्छु।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।